आईसीसी विश्वकप एसिया पेसिफिक क्षेत्रीय फाइनलको सुपर सिक्सका खेल आजबाट ओमानमा सुरु हुँदैछन्। नेपालले आज चिर प्रतिस्पर्धी युनाइटेड अरब इमिरेट्स युएई विरुद्ध प्रतिस्पर्धा गर्दैछ। ओमानको अल अमिरेत क्रिकेट रंगशालामा यो खेल नेपाली समय अनुसार अपराह्न 4:15 बजे सुरु हुनेछ। आजको खेल नै विश्वकप छनौटका लागि नेपालका लागि निर्णायक मानिएको छ। जारी छनौटमा युएई नै नेपालका लागि प्रमुख चुनौती मानिएको छ। प्रतियोगितामा नेपाल समूह बीका दुवै खेल जित्दै सुपर सिक्समा 2 अङ्क जोड्दै आएको हो। नेपालले समूह चरणको पहिलो खेलमा कुवेतलाई 58 रनले हराएको थियो। यस्तै दोस्रो खेलमा जापान विरुद्ध 5 विकेटको जित निकालेको थियो। युएई विरुद्ध प्रतिस्पर्धामा उत्रदा नेपाल लगातार तेस्रो जितको खोजीमा हुनेछ। यस्तै युएई पनि समूह चरणको दुवै खेलमा जित सहित सुपर सिक्समा आएको हो। समूह एमा युएईले कतारलाई 7 विकेटले हराएको थियो। युएईले मलेसिया विरुद्ध 6 विकेटको जित निकालेको थियो। नेपालले सुपर सिक्समा रहेका 5 मध्ये 4 टिमसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले प्रतिस्पर्धा गर्ने टिममा युएईसँगै कतार, ओमान र सामोआ छन्, जसमध्ये बलियो टोलीका रूपमा युएईलाई हेरिएको छ। नेपालले आफ्नै समूहबाट सुपर सिक्समा आएको जापान विरुद्ध भने प्रतिस्पर्धा गर्ने छैन। सुपर सिक्समा नेपालले यी 4 टिम विरुद्ध डबल राउन्ड रोबिन पद्धति अनुसार प्रतिस्पर्धा गर्नेछ। विश्वकपको यो छनौट प्रतियोगितामा एसिया र पेसिफिक क्षेत्रका कुल 9 टिमको सहभागिता थियो। यसबाट 3 टिमले मात्रै आउँदो वर्ष भारत र श्रीलङ्कामा हुने विश्वकपमा स्थान बनाउनेछन्। 9लाई प्रत्येकमा 3 टिम रहने गरी 3 समूहमा विभाजन गरिएको थियो। त्यहाँबाट प्रत्येक समूहका शीर्ष 2 टिम सुपर सिक्समा छनौट भएका हुन्। सुपर सिक्सको शीर्ष 3मा रहने टिमले विश्वकपमा स्थान बनाउनेछन्। यसअघि टी20 विश्वकप खेलिसकेको पपुवा न्युगिनीसँगै कुवेत र मलेसिया भने पहिलो चरणबाटै बाहिरिएका छन्। छनौट अघि नेपालले तयारी स्वरूप टेस्ट राष्ट्र तथा 2 पटकको टी20 विश्वकप विजेता वेस्ट इन्डिजसँगै 3 खेलको श्रृङ्खला खेलेको थियो। युएईमा भएको उक्त श्रृङ्खलामा नेपालले 2-1 को ऐतिहासिक जित निकालेको थियो। ओमानमै भएको छनौट अघिको अभ्यास खेलमा नेपालले 100% जित निकालेको थियो। अभ्यास खेलमा नेपालले ओमानलाई 6 विकेटले हराएको थियो। नेपालले कतार विरुद्ध 16 रनको जित निकालेको थियो। नेपाली क्रिकेट टिमले हालसम्म 2 पटक मात्रै टी20 विश्वकपमा प्रतिस्पर्धा गरेको छ। नेपालले पहिलो पटक सन् 2014मा बंगलादेशमा आयोजित विश्वकपमा प्रतिस्पर्धा गरेको थियो। त्यति बेला नै नेपाली टिम नेपाल क्रिकेट संघ क्यानको हालका सचिव रहेका पारस खड्काको कप्तानीमा प्रतिस्पर्धामा उत्रिएको थियो। त्यसपछि नेपालले गत वर्ष अमेरिका र वेस्ट इन्डिजमा आयोजित टी20 विश्वकपमा प्रतिस्पर्धा गरेको थियो। विश्वकपको यो संस्करणमा नेपाली टिमको नेतृत्व रोहित पौडेलले गरेका थिए। गत वर्षको विश्वकपको यात्रामा नेपालले युएईलाई नै पाखा लगाएर तय गरेको थियो। समूह चरणमा सामोआले पपुवा न्युगिनीलाई हराउनु, कतारले मलेसियालाई हराउनु अनि जापानले कुवेतलाई हराउनु केही सरप्राइज नतिजाको रूपमा आयो। त्यसैले सुपर सिक्सका खेलहरू अझ रोमाञ्चक र प्रतिस्पर्धात्मक हुने अपेक्षा गर्न सकिन्छ। नेपालले समूह चरणमा तुलनात्मक रूपमा कमजोर टोलीसँग खेलेको थियो। सुपर सिक्समा अझ बलिया टोली हुने भएकाले पनि अब नेपालका लागि मुख्य चुनौती सुपर सिक्समा हुनेछ। समूह चरणमा अपराजित रहेका नेपाल युएई र ओमानसँग सुपर सिक्समा खेल्नु अघि नै 2-2 अङ्क हुनेछ। बाँकी 3 टिमसँग कुनै अङ्क हुने छैन। यस्तोमा यी 3 टिमलाई 2 अङ्कको फाइदा छ। सुपर सिक्समा नेपालले समूह ए बाट आएका युएई र कतार तथा समूह सी बाट आएका ओमान र सामोआसँग प्रतिस्पर्धा गर्नेछ। युएई र ओमान नेपालका चिर परिचित प्रतिद्वन्दी हुन्। यस्तै कतारसँग पनि नेपालले यसअघि खेलिसकेको छ। यस्तै दोस्रो खेल सोमबार कतारसँग खेल्नेछ। त्यसपछि नेपालले तेस्रो खेल ओमानसँग बुधबार खेल्नेछ भने सुपर सिक्सको अन्तिम खेल शुक्रबार सामोआसँग खेल्नेछ। यी 4 खेलको नतिजापछि नेपालले टी20 विश्वकपमा स्थान बनाउने नबनाउने टुङ्गो लाग्नेछ। अबको एक साताभित्रै टी20 विश्वकप पुग्ने 3वटै टिमको टुङ्गो लाग्नेछ। आजको खेलमा जित हारको नतिजाले पनि नेपालको आगामी खेलमा प्रभाव पार्न सक्छ। त्यसैले सुरुमा नेपाली टिमको पहिलो प्राथमिकता भनेकै युएई विरुद्ध जित निकाल्ने हुनेछ। ओमानी मैदानमा नेपालको नतिजा खासै राम्रो छैन। त्यसमा पनि युएई विरुद्ध नेपालका विगतमा राम्रो छैन। नेपालले युएईसँग ओमानमा खेलेको 3वटै टी20 अन्तर्राष्ट्रिय खेलमा हार बेहोरेको छ। सन् 2022मा ओमानमै भएको टी20 विश्वकप छनौटमा नेपाल युएईसँग पराजित हुँदा विश्वकपमा छनौट हुन असफल भएको थियो। त्यसबेला सेमी फाइनलमा नेपाल युएईसँग 68 रनले पराजित भएको थियो। त्यसअघि भएको 4 देशीय सिरिजमा पनि नेपाल युएईसँग 25 रनले पराजित भएको थियो। यस्तै पछिल्लो पटक सन् 2024मा भएको एसिसी प्रिमियर कपको सेमी फाइनलमा पनि नेपाल युएईसँग पराजित भएको थियो। एसिया कपको छनौटको रूपमा समेत रहेको उक्त सेमी फाइनलमा नेपाल युएईसँग 6 विकेटले पराजित भएको थियो। जापानलाई हराएपछि कप्तान रोहितले पनि युएई पनि राम्रो टिम भएको तर एक विपक्षी टिमकै रूपमा लिने बताएका छन्। युएई यो टुर्नामेन्टको बेस्ट टिम मध्येको एक हो, हामी विपक्षीको रूपमा हेरेका छौँ। यदि हामीले हाम्रो बेसिक र स्ट्यान्डर्ड अनुसार खेल्यौँ भने हामीले जित्न सक्छौँ, रोहितले भने। मुख्य कुरा हामी विपक्षी को छ भन्दा पनि आफ्नो स्ट्रेन्थमा फोकस गर्नेछौँ। यस पटक नेपाली टिमको लय राम्रो रहेको र टिम सन्तुलित रहेकाले युएईसँग हराउन सक्ने विश्वास छ, तर वास्तविक परीक्षा भने आज ओमानको मैदानमा देखिनेछ।